देशलाई सिक्किमिकरण र फिजिकरण गर्ने योजना बन्दैछ, हिमानी शाहको आक्रोश। एसएसपी रद्द गरेको पत्र अमेरिकालाई पठाउन फेरि अलमल किन? एक विशेष रिपोर्ट आजको समाचारमा। धौलागिरि र अभियान लघुवित्तको आइपिओ सर्वसाधारणका लागि खुल्दै, कल सेन्टरमा प्रहरी छापा, भारतीयसहित 9 जना टिम लिडर पक्राउ, 240 कर्मचारीसँग सोधपुछ। बालबालिकामा कडा ज्वरोको संक्रमण बढ्दै, एडिनो भाइरसको आशंका। राजेश हमालले बाबुको रोल अस्वीकार गर्दा विपिनले बिना शर्त स्वीकारे। संसद चलेकै बेला क्षणभरमै 14 सांसद गायब, दलहरूको स्वार्थका कारण मुलुकको अस्तित्वमाथि नै खतरा उत्पन्न भएको छ, राजेन्द्र लिङ्देनको भनाई। पाल्पा बस दुर्घटना अपडेट, 6 जनाको मृत्यु, थप विवरण पनि आजकै भिडियोमा। भारत र चीन आफ्ना गठबन्धन बनाउँदै अमेरिका युद्धको तयारीमा, 11,000 पटक शरीर छेडेर विश्व किर्तिमानी एक रोचक प्रसङ्ग पनि आजको भिडियोमा। सुन्दरीजलमा बेपत्ता किशोरको शव भेटियो, रुसद्वारा युक्रेनको बन्दरगाह सहरमा ओडेसामा आक्रमण। अर्थतन्त्र थप बिग्रन नदिई ट्र्याकमा ल्याउन पहल गरौँ, प्रधानमन्त्रीको भनाई। अब दलहरूले मानसिकता परिवर्तन नगर्ने हो भने भविष्य छैन, सहरी विकास मन्त्री चौधरीको भनाई। जनार्दन शर्मामाथि छानबिन, सिंहदरबारको गेटको सीसीटीभी फुटेज मगाउने निर्णय, देवनागरिक लिपिमै इम्बोस्ट नम्बर प्लेट राखिने यातायात मन्त्रालयले थाल्यो तयारी। गड्डा चौकी हुँदै स्वदेश फर्कनेमा देखियो कोरोना संक्रमण, कोरोनाबाट थप 2 जनाको मृत्यु, 347 संक्रमित र भारतमा धमाधम भेटिन थाले मङ्की पक्सका संक्रमित, फैलियो संसारभरका 75 देशमा लगायतका आज दिनभरका महत्त्वपूर्ण खबरहरू आजको यस भिडियोमा। आदरणीय दर्शकवृन्द नमस्कार, इन्फो खबर मिडियाको न्युज अपडेटमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई एउटा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हामीसँग जोडिनुहोला। हामी निरन्तर यहाँहरूको माझमा नयाँ नयाँ खबर अपडेटको साथमा उपस्थित भइरहेका हुन्छौँ। यति बेला हाम्रो समाचारलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा सबैजनाले जानकारी गराउनुहोला र कस्तो लाग्दैछ त्यो पनि कमेन्ट गर्नुहोला। पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम हेर्दैछु भनेर कमेन्ट गर्नुहोला र रेगुलर हेर्नुहुन्छ भने रेगुलर भ्युवर्स भनेर कमेन्टमा जानकारी गराउनुहोला। दर्शकवृन्द, अब खबर विस्तारमा। देशको वर्तमान अवस्था र देशको भविष्यबारे चिन्ता व्यक्त गर्दै हिमानी राज्यलक्ष्मी शाह सामाजिक सञ्जाल मार्फत आक्रोश पोखिएको देखिन्छ। रिसानी शाहको अनुसार कठै मेरो देश, जनताले चुनेका नेताहरू नै यो देश विघटन गर्न लागि परेका छन्। देशलाई सिक्किमिकरण र फिजिकरण गर्ने योजना हामीले असफल बनाएपछि हामी विरुद्ध सङ्गठित भएर लागेका लेन्डुपेहरू आज देश विघटन र विभाजन गर्न नेपाली देशभक्त नागरिकलाई नेपालमै अल्पमतमा पार्ने योजनाबद्ध र राष्ट्रिय सहमतिका साथ एक ठाउँमा छन्। नागरिकता विदेशीलाई बाँड्न सुनियोजित रूपमा 2046 सालदेखि नै प्रयास गरेका थिए। कथित प्रजातन्त्र र जनताले चुनेका नेताहरूले विदेशीलाई नागरिकता बाँड्ने कानुन बनाउँदै प्रमाणीकरणका लागि हाम्रा बडाबुवा तथा श्री 5 वीरेन्द्र सरकारसँग कहिले नागरिकता विधेयक कहिले अरू विधेयकभित्र लुकाएर पठाउँथे। वीरेन्द्र सरकारले फिर्ता पठाइबक्सिनु हुन्थ्यो। धेरै पटक पठाएपछि अदालतमा राय सल्लाहको निमित्त पठाई सदाको निम्ति यो नागरिकता विधेयक अदालतबाट असफल बनाई बक्सेको थियो। पछि हाम्रो पालामा पनि 2062-63को आन्दोलनमा नागरिकता विधेयक राजाले सहमति हुने हो भनेर राजा नहटाउने प्रस्ताव पठाएको थियो। हाम्रो बुवा सरकार ज्ञानेन्द्र सरकारले प्रस्ताव ल्याउने मान्छेलाई हप्काएर पठाई बक्सिनुभयो। आज अमेरिकन योजना अनुरूप तिब्बती शरणार्थी र भारतीय योजना भारतीयलाई नागरिकता बाँड्ने संयुक्त अमेरिकन र भारतीय योजना अनुरूप यो नागरिकता विधेयक फेरि पास गरिएको छ। आम नागरिकले यसलाई असफल पार्नुको विकल्प छैन, उनले सामाजिक सञ्जालमा लेखेकी छन्। दर्शकवृन्द, नागरिकता विधेयकको यति बेला आलोचना पनि भइरहेको छ। दर्शकवृन्द, नागरिकता विधेयकको यति बेला आलोचना पनि भइरहेको छ। यस विषयमा तपाईँको धारणा के छ, तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। त्यस्तै अब अर्को प्रसङ्ग, गुल्मीको मजुवाबाट बुटौलतर्फ हिँडेको लुए ख 5952 नम्बरको बस पाल्पाको रिम्दीकोट गाउँपालिका 2 लगुवामा दुर्घटना भएको छ। करिब 4 बजेको समयमा दुर्घटना भएको उक्त बसबाट करिब 100 मिटर तल खसेको पाल्पा प्रहरीले जनाएको छ। अहिले घटनास्थलमा जिल्लाबाट खटिएको प्रहरी, हार्थोक र अर्गली प्रहरी चौकीबाट खटिएको प्रहरी र स्थानीयवासीहरू उद्धारमा जुटेका छन्। सडकको डिल भाँसिएर बस दुर्घटना भएको जानकारी विश्व कार्कीले दिएका छन्। घटनास्थलमा घाइतेहरूको उद्धार गरी 10 जनालाई अस्पताल पठाइएको र घटनास्थलमा 6 जनाको शव भेटिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय पाल्पाका प्रमुख दामोदर मल्लले घटनास्थलबाट जानकारी दिएका छन्। बसमा 3 जना पुरुष र 3 महिला रहेको पनि उनले जानकारी गराए। त्यस्तै अब राजेन्द्र लिङ्गदेलको प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले दलहरूको स्वार्थका कारण मुलुकको अस्तित्वमाथि नै खतरा उत्पन्न भएको बताएका छन्। आइतबार काठमाडौँमा राप्रपा निकट नेपाल प्राज्ञिक प्रतिष्ठान परिषदले आयोजना गरेको कार्यक्रममा लिङ्गदेलले आफ्नो स्वार्थका लागि विभिन्न शक्ति राष्ट्रसँग मुलुकको हित विपरीत सम्झौताहरू गरिएको भन्दै यसले मुलुकको अस्तित्वमाथि नै खतरा उत्पन्न भएको बताएका हुन्। उनले वार्षिक बजेट बनाउने क्रममा अर्थ मन्त्रालयमा अनाधिकृत व्यक्ति प्रवेश गराउने र करको दायरा हेरफेर गर्ने कामदेखि देशको हित र जनताको चाहना विपरीत एमसीसी र एसपीपी जस्ता देशलाई कमजोर पार्ने सम्झौता गरिएको तर्क समेत गरे। देशलाई दुर्घटनाबाट बचाउन चाहनेहरू अब एक ठाउँमा आउनुपर्ने उनको तर्क रहेको छ। त्यसै गरी अब अर्को समाचार। नागरिक उन्मुक्ति पार्टीकी केन्द्रीय अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले आसन्न प्रतिनिधि सभा निर्वाचनमा आफ्नो पार्टीबाट रेशम चौधरी पनि उम्मेद्वार बन्ने बताएकी छन्। रेशम चौधरीले बर्दिया 2बाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिने चाहना राखेको अध्यक्ष श्रेष्ठले बताइन्। हाल जेलमा रहेका चौधरीले कानुन व्यवसायीसँग यसबारे छलफल गरेको र उम्मेद्वार बन्न कानुनी अडचन नरहेको भन्ने निष्कर्ष निकालिएको उनको भनाइ छ। रेशम उम्मेद्वार बन्न लागेपछि नागरिक उन्मुक्ति पार्टीले उक्त क्षेत्रमा आक्रामक ढङ्गले पार्टीको सङ्गठन विस्तारको काम पनि गरिरहेको छ। अध्यक्ष श्रेष्ठका अनुसार उनकै विशेष उपस्थितिमा सोमबार बर्दिया 2 को मधुबन नगरपालिकामा एक घर एक कार्यकर्ता पार्टी प्रवेश अभियान चलाइँदैछ। 2074 सालको निर्वाचनमा रेशम निर्वाचित भएको कैलाली 1मा भने अध्यक्ष श्रेष्ठ उम्मेद्वार हुने भएकी छन्। अघिल्लो निर्वाचनमा आफ्नो पति निर्वाचित भएको क्षेत्रमा अहिले आफूले उम्मेदवारी दिने तयारी गरिरहेको श्रेष्ठको भनाइरहेको छ। त्यस्तै अब सीसीटीभी फुटेजको प्रसङ्ग। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न गठित समितिले गत 14 जेठको सिंहदरबारको दुईवटा गेटको सीसीटीभी फुटेज मगाउने निर्णय गरेको छ। आर्थिक वर्ष 2079-80 को बजेट निर्माणका क्रममा गत 14 जेठको मध्यराति अर्थ मन्त्रालयमा अनाधिकृत व्यक्ति प्रवेश गराएर तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले करको दर हेरफेर गरेको आरोपमाथि संसदले छानबिन गर्न विशेष समिति गठन गरेको छ। उक्त समितिको आइतबार बसेको बैठकले सिंहदरबारको दक्षिण र पश्चिम गेटको सीसीटीभी फुटेज मगाउने निर्णय गरेको हो। अर्थ मन्त्रालयले मन्त्रालयको सीसीटीभी फुटेज 13 दिनपछि आफै मेटिने बताएपछि समितिले सिंहदरबारको गेटको फुटेज मगाउने निर्णय गरेको हो। त्यस्तै अब कल सेन्टरमा छापाको प्रसङ्ग। प्रहरीले रूपन्देहीको एक कल सेन्टरमा छापा मारी 150 युवा युवतीलाई पक्राउ गरेको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिका 2 मा रहेको ब्लू स्काई कल सेन्टरमा प्रहरीले आइतबार छापा मारेको हो। ठगी गरेको आरोपमा प्रहरीले छापा मारेको कल सेन्टरका 7 जना सञ्चालकसहित 150 युवा युवतीलाई पक्राउ गरेको छ। तिलोत्तमाको जानकी नगर स्थित भवनमा 3वटा फ्ल्याट भाडामा लिई कल सेन्टर सञ्चालन गरिएको थियो। इलाका प्रहरी कार्यालय बुटवलका अनुसार कार्यालय नै राखेर सर्वसाधारणलाई म्यासेज पठाई ट्र्यापमा पारेको अनुसन्धानबाट भेटिएपछि उनीहरूलाई पक्राउ गरिएको हो। दर्शकवृन्द, यति बेला सामाजिक सञ्जालमा बधाई छ तपाईँलाई लट्री परेको छ भन्ने म्यासेजहरू प्रशस्तै आउने गरेको पाइएको छ। यस्ता म्यासेजबाट सजग रहन हाम्रो दर्शकवृन्दलाई अनुरोध गर्दै अर्को समाचारतर्फ लागौँ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले इम्बोज नम्बर प्लेट देवनागरिकमै राख्ने तयारी थालेको छ। नेपाली मौलिकता झल्काउन नम्बर प्लेट नेपालीमै लेख्ने तयारी गरिएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले बताए। हामीले यो विषयमा कानुन मन्त्रालयमा लिखित पत्र पठाएका छौँ। 1-2 दिनमा राय आउला। कानुन मन्त्रालयले अनुसूची हेरफेर गरेर क्याबिनेटबाट कानुनी बाटो खुलाउने तयारी गरेको हो। भौतिक पूर्वाधार मन्त्री राईले भने नम्बर प्लेट देवनागरिक वा अङ्ग्रेजी र देवनागरिक दुवै लिपिमा राख्ने कानुनी व्यवस्था गर्न लागि उनले जानकारी दिए। यसका लागि ठेकेदार कम्पनी ठेकाटोर टाइगरलाई पनि चिठी काटिएको राईले बताए। हामीले थप आर्थिकमा भार नपर्ने गरी ठेकेदार कम्पनीलाई आग्रह गरेका छौँ। कम्पनीले मान्यो भने तत्काल कार्यान्वयनमा ल्याउँछौँ उनले भनेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग। दिल्लीमा मङ्की पक्सका नयाँ सङ्क्रमित भेटिएका छन्। दिल्लीका 31 वर्षीय पुरुषमा आइतबार मङ्की पक्स भेटिएको बताइएको छ। उनमा विदेश भ्रमण गरेको कुनै ट्राभल हिस्ट्री नभेटिएको बताइएको छ। पश्चिमी दिल्लीमा उनलाई अस्पतालमा भर्ना गरिएको छ। यो सँगै भारतमा अहिलेसम्म मङ्की पक्सका 4 जना सङ्क्रमित भेटिएका छन्। मङ्की पक्स प्रकोपलाई विश्व स्वास्थ्य सङ्गठन WHOले विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा गरेको छ। संसारभर 75 देशमा फैलिएपछि WHOले मङ्की पक्सलाई विश्व स्वास्थ्य आपतकाल घोषणा गरेको हो। विश्व स्वास्थ्य सङ्गठन महानिर्देशक डाक्टर टेड्रोस अधानोम गेब्रेयससले 75 देशमा 16 हजारभन्दा धेरै केस रिपोर्ट गरिएको बताए। उनका अनुसार महामारीका कारण अहिलेसम्म 5 जनाको मृत्यु भइसकेको छ। त्यस्तै अब कोरोना बढेको प्रसङ्ग। कञ्चनपुरको पश्चिमी सीमा नाका गड्डा चौकी हुँदै नेपाल भित्रने मानिसमा कोरोना संक्रमण देखिन थालेको छ। भारतबाट फर्कनेमा कोरोनाको संक्रमण देखिन थालेको सीमा क्षेत्रमा स्वास्थ्यकर्मीले उच्च सतर्कता अपनाएका छन्। शङ्कास्पद व्यक्तिको एन्टिजेन विधिबाट कोरोना परीक्षणको कार्य सीमा क्षेत्रमै गर्ने व्यवस्था गरिएको छ। सीमानाका गड्डा चौकीमा रहेको हेल्थ डेस्कका प्रमुख तर्कराज भट्टका अनुसार दैनिक 4 देखि 5 जनामा कोरोना संक्रमण देखिन थालेको छ। भारतबाट फर्कने शङ्कास्पद व्यक्तिको एन्टिजेन विधिबाट परीक्षण गर्दा दैनिक नतिजा पोजिटिभ आउने गरेको उनको भनाइ छ। एक साताको अवधिमा 22 जनामा संक्रमण पुष्टि भएको उहाँले बताउनुभयो। त्यसै गरी अब अर्को समाचार। धौलागिरि र अभियान लघुवित्तको आइपिओ सर्वसाधारणका लागि खुल्ने भएको छ। धौलागिरि लघुवित्त वित्तीय संस्था लिमिटेडले यही साउन 24 गतेदेखि प्रति कित्ता रु 100 अङ्कित मूल्यमा रु 3 करोड 31 लाख मूल्य बराबरका 3,31,000 कित्ता प्रारम्भिक सार्वजनिक निष्कासनको बिक्री खुला गर्न लागेको हो। कम्पनीले निष्कासन गर्ने साधारण सेयरमा कुल जारी पुँजी 10,31,000 कित्ताको 0.5 अर्थात् 5,155 कित्ता सेयर कर्मचारीलाई निष्कासित सेयरको 5% अर्थात् 16,550 कित्ता सामूहिक लगानी कोषलाई सुरक्षित गरी बाँकी 3,09,295 कित्ता सेयर खरिदका लागि सर्वसाधारणले आवेदन दिन पाउने कम्पनीले जारी गरेको आह्वान पत्रमा उल्लेख गरिएको छ। त्यस्तै अब अर्को प्रसङ्ग। सत्ता घटक दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्टेट पार्टनरसिप प्रोग्राम रद्द गरेको पत्र अमेरिकी सरकारलाई पठाउन अलमल भएको बताएका छन्। विश्वको भू राजनैतिक तनाव र नेपालको परिस्थिति विषयक बहसमा पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले एसपीपी नेपालले स्वीकार नगर्ने पत्र अमेरिकालाई पठाउन प्रधानमन्त्रीलाई आग्रह गरिएको बताए। तत्कालीन सरकारबाट एसपीपी सम्झौता भइसकेको रहेछ। नेपालले चिठी पठाएको रहेछ, त्यो पनि नेपाली आर्मीले पठाएको रहेछ। कम्युनिस्ट पार्टीले प्रधानमन्त्रीको स्वीकृतिमा एसपीपी पठाएको रहेछ, विडम्बना होइन। त्यसपछि हामीले प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाब दियौँ। दबाब दिइसकेपछि त्यसलाई स्वीकार नगर्ने कुरा भएको छ। अहिले फेरि अलमलका कुरा आइरहेका छन्। अस्ति भर्खर मात्र हामी सबै एसपीपी पत्र अमेरिकालाई पठाउनुहोस् भनेका थियौँ। ढिलो हुने काम नहोस्, नेपालको राष्ट्रियता रक्षा गर्ने भनेको नेपाली जनताले हो। दर्शकवृन्द, एसपीपी फिर्ता अझै भइसकेको छैन। यस विषयमा एसपीपी रद्द गर्न दबाब स्वरूप नो एसपीपी भनेर कमेन्ट गर्नुहोला। त्यस्तै अब बच्चालाई ज्वरो आएको प्रसङ्ग। महानगर महाराजगञ्ज स्थित कान्ति बाल अस्पतालमा ज्वरोका बिरामी बढेका छन्। पछिल्लो केही दिन यता ओपिडी तथा आकस्मिक कक्षमा भाइरल जीवाणुको संक्रमणले गर्दा ज्वरो आएका बिरामीहरूको बालबालिकाहरूको सङ्ख्या बढ्न थालेको अस्पतालका निर्देशक डाक्टर युवानिधि बसौलाले जानकारी गराए। चिकित्सकहरूका अनुसार अस्पतालमा ओपिडी सेवा लिन आउने बालबालिकामध्ये 50%मा भाइरल ज्वरो देखिएको छ। ज्वरो आउने, आँखा पाक्ने, घाँटी दुख्ने, शरीर दुख्ने जस्ता समस्या देखा परेको डाक्टर बसौलाले जानकारी गराए। बालबालिकामा ज्वरोको समस्या बढेसँगै आकस्मिक कक्ष र सबै वार्डहरू भरिभराउ छन्। डाक्टर बसौलाले भने हेर्दा मौसमी रुगाखोकी देखिन्छ, तर बालबालिकामा देखिएको अन्य विभिन्न समस्याले गर्दा एडिनो भाइरसको आशंका गरेका छौँ। त्यस्तै अब राजेश हमालको प्रसङ्ग। 58 वर्षीय अभिनेता राजेश हमालले बाबुको भूमिका गर्न आएको छड्के टूको प्रस्तावलाई नकारे। 50 लाख रुपियाँ भन्दा बढी पारिश्रमिकको अफर गर्दा पनि उनी सो भूमिकाका लागि तयार भएनन्। तर 58 वर्षको सोही रोल गर्न 39 वर्षीय अभिनेता विपिन कार्की बिना शर्त तयार भएका छन्। रामबाबु गुरुङको निर्देशनमा बन्न लागेको नयाँ फिल्म फुलबारीमा विपिनले बाबुको रोल गर्ने भएका हुन्। सन्तान र अभिभावक बीचको सम्बन्धको कथा पेश गर्ने फिल्ममा विपिनले अवकाश प्राप्त स्कुलका प्रिन्सिपलको भूमिका निर्वाह गर्न लागेका हुन्। विपिनले यो चलचित्रमा देखिन आफू मनोवैज्ञानिक रूपमा तयार भइसकेको बताए। राजेश हमालले बाबुको भूमिका निर्वाह गर्न छड्के टू मात्र नभएर यसअघि केही फिल्मबाट आएको अफरलाई पनि नकारेका छन्। तर पहिलो प्रस्तावमै विपिनले अफरलाई स्वीकारेका छन्। यसलाई कलाकार र स्टार बीचको भिन्नताको रूपमा बुझ्ने कि?